सो के छ त दर्शक, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु होइन। अब क्रोएसियाको बसाइ यस्तै चलिरहेको छ र म आज चाहिँ तिनवटा टपिकलाई लिएर भिडियो बनाउनु गइरहेको छु होइन। अब तपाईँहरूलाई इन्ट्रेस्ट लागेकै विषय हुन्छ, हुनसक्छ र हुनै हो। अनि अब यहीँ क्रोएसियाको सम्बन्धित छ। अब सुरुमा चाहिँ म तिनवटा, सुरुमा भन्दा पनि आजको टपिक चाहिँ तिनवटा हुनेवाला छ। क्रोएसिया आउन लागत कति, यसमा अब हाम्रो यहाँ स्यालेरी, बेसिक स्यालेरी कति छ क्रोएसियाको, र त्यसबाहेक यहाँ चाहिँ ओभर टाइमको कति छ भनेर म यस विषयमा अलिकति आफ्नो थाहा भएको कुरा ज्ञान दिन चाहन्छु होइन। के कस्तो हुन्छ, अब धेरै बोल्यो भाइरे भनेर चाहिँ नसोचिदिनु होला है। आफूलाई थाहा भएको कुरा मैले युट्युब मार्फत, भिडियो मार्फत भन्न गइरहेको छु होइन। अब बेसिकली चाहिँ कस्तो कुरा छ भने एउटा यति नै ठेट, यति नै लागत भनेर चाहिँ छैन है। लागत चाहिँ यति भनेर फिक्स कतै पनि लेखेको छैन र हुँदा पनि हुँदैन होइन। सबै एजेन्ट र मेन पावर अनुसार सबैको फरक फरक छ। अब कोहीले अब मिनिमम र म्याक्सिममको कुरा गर्दा कसैले तिर्नुहुन्छ 9 लाख, 8 लाख पनि तिरेर आउनुभएको छ, कसैले 14 लाख, 13 लाख तिरेर नि आउनुभएको छ। र मैले पनि त्यसै बिचमा एउटा एमाउन्ट, ठुलै एमाउन्ट तिरेर आएको छु होइन। किन भन्दाखेरि हामीले अब डाइरेक्ट एप्लाई गरेर आउन गाह्रो छ, मिल्दैन पनि। र त्यसबाहेक अब हामीले यसरी इन्डाइरेक्ट रूपमा अरू मार्फत आउँदा चाहिँ हामीले राम्रै एमाउन्ट तिर्नुपर्छ। सुरुमा कुरा गर्दा चाहिँ अब हामीलाई अब सबै कुराको अब पुलिस रिपोर्टदेखि लिएर भिएफएस यताउताहरू सबै जोडेर भन्छु म चाहिँ। त्यति गर्दा चाहिँ लगभग मान्छेले चाहिँ अब 9 लाख 10 लाख तिर्नु चाहिँ स्वाभाविक कुरा हो। त्यतिसम्म चाहिँ अब यहाँको इन्कम हेरी राम्रै हुन्छ होइन। यहाँको इन्कम पनि जस राम्रै छ। अब सेन्जेन कन्ट्री हो, यहाँबाट अरू देश जान पनि सजिलो छ। यहाँको इन्कम हेरी चाहिँ राम्रो कुरा हो। तर जब 10 लाखदेखि, के अरे, 11 लाखदेखि माथि नाग्छ होइन, 10-11 पनि ठिकै हो। किन भन्दाखेरि मैले पनि त्यति नै तिरेको होइन, म पनि अब मिडल क्लास हो र मलाई पनि त्यति तिर्न पनि गाह्रै भएको थियो। तर पनि अब आफ्नो एउटा सपनाको देश, ड्रिम कन्ट्री आउनु छ, जसरी पनि युरोप, युरोप, युरोप भनेर बसेको मान्छे अब आउनु पाउँदा खुसी लाग्छ, तर पनि अलिकति धेरै तिरेर चाहिँ नआउनु भन्ने कुरो हो। अब लगभग 9देखि 10, 9देखि 11सम्म तिर्दा चाहिँ स्वाभाविक हो, ठिकै छ। अहिले चलेको रेट अनुसार सेन्जेन कन्ट्री भन्ने ठिकै हो। अब जब तपाईँहरू 11बाट माथि जानुहुन्छ, 12, 13, 14, त्यो चाहिँ अलिकति धेरै हो। किन भन्दाखेरि त्यति पैसा कभर गर्नलाई चाहिँ यहाँको लगभग 1देखि 1.5 वर्ष लाग्छ क्या तपाईँहरूलाई। अब मन्थली इन्कम छ, राम्रो छ, तर पनि अब ऋणमा लिएर आएको पैसा ब्याज चढ्छ, मन्थली यहाँ खानु पऱ्यो, आफ्नो एक्सपेन्सेसहरू हुन्छ, सबै कुरा होइन। सधैँ एउटै खान सकिँदैन, सधैँ एउटै लुगा लगाउन सकिँदैन, आफ्नो खर्चहरू मेन्टेन गर्न यताउताको लागि चाहिँ अलिकति गाह्रो पर्छ ऋण धेरै छ भने। यदि तपाईँहरू ऋण छैन भने त तपाईँहरू ढुक्क भएर आउनुहोस् होइन, ढुक्क छ। तर अलिकति ऋण धेरै छ भने चाहिँ तपाईँहरूले हाम फालेर यत्तिकै 13-14 लाख तिरेर चाहिँ नआउनु है। अनि त्यही भन्न चाहन्छु। मैले खुद कति तिरेँ भने चाहिँ मैले अब 75,000 सुरुमा इन्डिया जाँदा भिएफएसको लागि तिरेँ। र त्यसबाहेक चाहिँ मैले, म काम गर्दै बोल्छु किन भन्दाखेरि साउ आयो भने तनाव हुन्छ होइन। अनि अब भिएफएसको लागि चाहिँ मैले 75,000 तिरेँ, 75,000। र त्यसबाहेक मैले अनि त्यसपछि मेरो भिजा आएपछि चाहिँ प्लेन टिकटको लागि 1 लाख हालिदिएको थिएँ। अनि लगभग मैले त्यसपछि चाहिँ मैले लगभग कति तिरेँ भने, 9, 10, 11, लगभग त्यसपछि मैले 9 लाख तिरेँ होइन। लगभग यताउता कुरा गर्दाखेरि चाहिँ लगभग मेरो पनि 11 जति चाहिँ भेटेको छ होइन। सबै गर्दाखेरि त्यस्तै हो, यताउता गर्दा भेट्छ। अब सानो सानो खर्च पनि ठुलो एमाउन्टमा जोडिन जान्छ कि, सानो खर्चलाई हामीले खर्च मानिँदैन, तर पनि त्यो चाहिँ एमाउन्टलाई पनि हामीले खर्चको रूपमा चाहिँ लिनुपर्छ। खर्च आफ्नै पैसा भएको हो नि त, थोरै नै कसैले फ्रीमा दिएको त होइन, त्यही भएर है त। अनि सुरुमा मैले यो टपिक चाहिँ एन्ड गरेँ यहीँ है। अब हाम्रो दोस्रो टपिकमा जाउँ। यहाँको क्रोएसियाको बेसिक स्यालेरी चाहिँ कति छ? बेसिक स्यालेरी चाहिँ यो पनि कम्पनीमा डिपेन्ड हुने कुरा हो है। अब यदि तपाईँहरू राम्रो कम्पनीमा हुनुहुन्छ भने अब प्याकिङको, वेयर हाउसकोदेखि लिएर हुन्छ नि, रेस्टुरेन्टमा, होटेलमा, दुनियाँ सबै धेरै कामहरू छ, त्योमा हुनुहुन्छ अनि सबैको आफ्नो आफ्नो छ। सिटीमा त्यही अनुसारले पे गर्छ, गाउँमा त्यही अनुसारले पे गर्छ। गाउँमा चाहिँ कस्तो हुन्छ भने, म अहिले खुद गाउँमा छु, गाउँमा चाहिँ अलिकति पेल्छ कि। अब किन भन्दाखेरि अब हामी अब सर, हामी सिटीबाट टाढा छौँ, केही थाहा हुँदैन जस्तो गर्छ। र हामीलाई चाहिँ बेसिक स्यालेरी चाहिँ 840 हो खास क्रोएसियाको होइन, तर त्यो अनुसारको दिँदैन कि। हामीलाई सबै ट्याक्सहरू कटाएर यताउता भनेर होइन, त्यति गरेर हामीलाई लगभग 700 दिन्छ, कसैलाई 750 दिन्छ होइन। खाना त्यसमै खा खा भन्छ, 700 दिन्छ।
लगभग त्यति पनि नेपालको 700 भनेको नि नेपालको लगभग 1,03,000 4,000 पुग्छ। अहिले युरोको रेट 146 समथिङ चलिरहेको होइन, त्यो पनि राम्रो हो, तर पनि अलिकति त्यसमै खानुपर्दा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो पर्छ मेन्टेनहरू गर्न है। सबै कुरा खानाहरूदेखि लिएर खाजा खानु पऱ्यो, सबै मेन्टेन गर्न अलिक गाह्रो गाह्रो पर्छ। लगभग ओभर टाइमहरू चल्यो भने चाहिँ राम्रै हो, नत्र भए चाहिँ अलिक गाह्रो गाह्रो पर्छ, 1 लाख पठाउन सकिँदैन नेपाल है। अनि अब खुद मेरो कुरा गर्नुपर्दा चाहिँ अब 840 चलेखा उहाँपट्टि नेपालपट्टि भनेर आइयो होइन, चलेखा, तर कम्पनीले नदिएपछि के लाग्यो त, कुट्न मिलेन, लड्न मिलेन, केही भन्न मिलेन। अब हामी अर्काको भरोसामा छौँ, उसको कम्पनीमा काम गर्नु छ, उसँग बाज्न मिलेन, केही गर्न मिलेन है, गाह्रो छ। अनि त्यही भएर हामीलाई चाहिँ लगभग 700 दिए त ठिक हुन्थ्यो, हामीलाई 700 677 दिएको छ क्या बेसिक स्यालेरी। बेसिक स्यालेरी 677 भनेको त 1 लाख पनि पुगेन कि। अनि त्यही भएर सकेसम्म त म पनि छिटै कम्पनी चेन्ज गर्ने कुरा चलिरहेको छ होइन, चेन्ज गर्छु नै जति सक्दो छिटो होइन, सके छिटो नसके ढिलो त अब आफ्नो हातमा छैन, यताउता मान्छे लगाउनै पऱ्यो है, घुमिफिरी गाह्रो छ। अनि 677 मेरो बेसिक स्यालेरी छ भने 70 रुपियाँ चाहिँ मलाई खानाको दिन्छ लगभग। अनि टोटल गरेर चाहिँ मेरो 747 युरोज आउँछ है मेरो स्यालेरी। अनि त्यसमै खानुपर्छ। ओके, मेरो साथीले बोलाएको थियो किन भन्दाखेरि काम सकियो एकछिन त्यहीँ बस 5 मिनट भनेर भनेको थियो। अब माफी चाहन्छु त्यसलाई बिचमा टपिक गएँ होइन। अनि खाना त्यसमै खा भन्छ। अनि त्यसपछि लगभग 740मा लगभग मैले खानामा लगभग 50 रुपियाँ 50 युरो जति खर्च गर्छु। 50 युरो खर्च गर्दाखेरि चाहिँ मैले लगभग 1 लाख जति चाहिँ नेपाल जसो तसो पठाउन सक्छु। र यदि ओभर टाइम चल्यो भने चाहिँ मैले त्योभन्दा बढी नै पठाउँछु। अनि बेसिक स्यालेरी चाहिँ यही थियो है, कसैले चाहिँ 700 दिन्छ, कसैलाई 650 नै दिइरहेको थाहा पाएको छु, कसैलाई 800 840भन्दा माथि त अब तपाईँहरूको काम अनुसार हुने हुन्छ होइन। अब प्राइभेट कम्पनीहरूले चाहिँ राम्रो दिन्छ कि पैसा, जस तपाईँहरूको काम राम्रो छ र उनीहरू पनि प्रफिटमा गयो भने तपाईँहरूलाई बोनस पनि बाँड्न सक्छ होइन। कतिलाई बोनस बाँडिरहेको हुन्छ एक क्रोसियामा हुने दाजुभाइहरू दिदीबहिनीहरू सबैले थाहा छ यो कुरा, र नआउनेहरूलाई पनि थाहा दिन चाहन्छु कि बोनस बाँड्छ कुनै कम्पनीले, राम्रो कम्पनी छ, काम देख्यो, काम राम्रो भयो, उसलाई फाइदा भयो भने चाहिँ बाँड्छ है। अब हामी जाऊँ तेस्रो टपिकमा। तेस्रो टपिक चाहिँ ओभर टाइम सम्बन्धी छ। ओभर टाइम चाहिँ कस्तो हुन्छ भने हरेक कम्पनीमा अब कामको चापाचाप परेको बेलामा चाहिँ अब कम्पनीले चाहिँ एक्स्ट्रा काम गर भन्छ कि। अब तपाईँहरू मेरो चाहिँ के छ भने हप्तामा 5 दिन काम हुन्छ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शुक्रबारसम्म काम, स्याटरडे सन्डे चाहिँ बिदा, फुल होलिडे होइन। अब यदि मलाई कम्पनीले शनिबार आइतबार काम गर्न आइज भन्छ भने चाहिँ उसले त्यो मन्थली स्यालेरी बाहेकको त्यो एक्स्ट्रा पे गर्नुपर्छ क्या मलाई। त्यो चाहिँ मलाई पर आवरको 5 युरोको हिसाबले पे गर्छ कि। अनि त्यही भएर यदि तपाईँहरूको अब काम शनिबार आइतबार पनि ओभर टाइम एक्स्ट्रा टाइम चल्यो भने चाहिँ तपाईँहरूले चाहिँ लगभग 1 लाख 20, 30, 40 हजार चाहिँ नर्मल्ली पठाउन सक्नुहुन्छ नेपाल होइन। मेरो पनि ओभर टाइम नचलेको बेलामा चाहिँ मैले लगभग एक चाहिँ पठाइरहेको हुन्छु नेपाल। जब ओभर टाइम चल्छ होइन, ओभर टाइम चल्यो भने चाहिँ मैले 1,20,000 25,000 चाहिँ नर्मल्ली पठाइरहेको हुन्छु। मैले हालसालै कुरा गरौँ, मेरो तिन अब त्यस थर्ड मन्थ रनिङ छ यो होइन। मैले 2 महिनाको स्यालेरी नेपाल पठाइसकेँ। अनि फर्स्ट मन्थमा मैले लगभग 1,05,000 समथिङ कति पठाएँ। अहिले मैले लगभग नेपाली 1,15,000 पठाएँ कि मैले। ओभर टाइम गरेको थिएँ योपालि, अलिअलि ओभर टाइम चलेको थियो। बाहिर थाहा छँदैछ सबैलाई, म सिमी टिप्नदेखि लिएर खुर्सानी टिप्न सबै गइरहेको थिएँ। त्यसले गर्दा चाहिँ अलिकति मेरो अहिले अलिकति इन्कम धेरै भएको थियो। अनि अब यो महिना पनि अब हाम्रो चाहिँ अब पब्लिक होलिडेमा काम गरेछौँ, हामीले 2 दिन काम गरेछौँ। अब त्यो पब्लिक होलिडेको 8 घन्टाको 5 युरोको हिसाबले 8 5 चाहिँ 40, 40 दुन 80 युरो चाहिँ मेरो यो महिना छुट्टै एक्स्ट्रा आउँछ। 747, 747 प्लस 80 भएर आउँछ कि। ओभर टाइमको चाहिँ ह्यान्ड क्यास दिन्छ है, ब्याङ्कमा आउँदैन, ओभर टाइमको ह्यान्ड क्यास दिन्छ हामीलाई चाहिँ। अब कम्पनी अनुसार नै हुनसक्छ, त्यसरी दिन्छ। अब यो 5 युरो घन्टाको भनेको नि राम्रो हो। अब हाम्रो साथीहरू कतिलाई चाहिँ ओभर टाइमको 5 युरो होइन, कसैलाई 3.5 युरो, 3 युरो, 4 युरो, 4.5 युरोसम्म दिँदो रहेछ। हामीलाई चाहिँ अलिकति हाई नै पे गरिरहेको छ, किन भन्दाखेरि काम त्यति गाह्रो त होइन, ठिकै छ होइन। घाम चाहिँ घाम खानुपर्छ है, घाम देखिरहनु भयो होला, कालो मान्छे झन् कालो भइरहेको छ है, हेरेर हाँसो लाग्यो होला, काले भाइ काले भाइ नभन्नु, ठिकै छ होइन। अब घाम पानी भन्ने कुरो भइहाल्छ, काम गर्दाखेरि अलिअलि असुविधा असहज भन्ने कुरा त नर्मल कुरा हो। अब पैसा यसैले यसै कसैले फ्रीमा दिने होइन होइन, दुःख मेहनत गर्नैपर्छ। अनि त्यही हिसाबले चाहिँ लगभग हामीलाई 5 युरो भनेको चाहिँ नेपालको 750 लगभग हुन्छ होइन। अब घन्टाको 750 भनेको चाहिँ हाम्रो नेपालमा हामीले अब मेलापात गर्दाखेरि 3 घन्टाको 300को हिसाबले पाइन्छ भने यहाँ घन्टाको 700 750 आउँछ कि। अब युरोप कसरी युरोप के अरे युरोप भन्ने सरी अस्ट्रेलिया क्यानाडा युकेतिर त अब पर आवरको नै छ होइन, कति हजार दुई हजार तिन हजारै छ होइन। अब त्यो देशसँग तुलना गर्न मिलेन नि त, त्यो देशको लागि लगानी ठुलो छ, उनीहरूले त्यो छुट्टै भिजामा गएर कमाएको हुन्छन्, हामी भनेको वर्किङ भिजामा आएको एउटै कम्पनीमा गर्नुपर्छ। त्यही भएर देश हेरी चाहिँ सबै फरक छ होइन। त्यस्तो हाई होप राख्नुहोस्। तर गल्फ हेरी त धेरै राम्रो सुविधा छ होइन, मान्छेलाई रेस्पेक्ट गर्छन् सबै कुरामा, कामलाई रेस्पेक्ट गर्छन्, बाटोमा हिँड्दाखेरि हर कोहीले नबोलाएको कोही मान्छे हुँदैन क्या, जता पनि जसले पनि शिर झुकाएर बोलाउँछन् कि राम्रोसँग बोल्छन् होइन। अनि बाटोमा हिँड्दा हिँड्दै म कतिचोटि परिसकेको छु त्यो बाटोमा हिँड्दा हिँड्दै खानेकुराहरू दिने होइन। अब हाम्रो घर साइडको घरभन्दा साइडभन्दा पनि घरभन्दा अलि उतापट्टि एउटा घर छ, बाटोमा त्यही हिँडिरहेको हुन्छौँ, कहिलेकाहीँ बोलाएर नस्पति, कहिले खरबुजा होइन, वाटरमेलन, अनि कहिले केही न केही त दिइरहेको हुन्छन् कि। अस्ति अङ्गुर दिनुभएको थियो होइन, त्यस्तो भइरहेको हुन्छ। मान्छेहरू एकदम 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 यस्तो कस्तो भने एकदम राम्रो नेचरको छन् कि, कस्तो भने सबै हाम्रो नेपालमा छैनन् है। हाम्रो नेपालमा चाहिँ कस्तो भने नराम्रो शब्द बोल्ने, गाली साली गर्ने यताउता हुन्छ नि, त्यस्तो भने यहाँ हुँदैन। एकदम मान्छेहरू एकदम डिसेन्ट छन् भनौँ है, एकदम इमान्दार छन् कि, मेन त इमान्दार छन् कि, विश्वास छ सबैभन्दा ठुलो कुरा। हामी यहाँ कम्पनी काम गर्ने कम्पनीमा ताला कहिले पनि लाउँदैन कि जिन्दगीमा। म आएँ यत्रो महिना भयो, मैले एकचोटि ताला लगाएको थाहा भएन, कहिले पनि चाबी लगाउँदैन। साइकलहरू, बाइकहरू, गाडीहरू सबै बाहिर हुन्छ होइन, चोरी भनेपछि जिरो छ कि। अनि त्यही भएर देश राम्रो छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ, तपाईँहरूको ड्रिम कन्ट्री हो भने एप्लाई गर्नुहोस्, राम्रो छ। म अरूको भनेर नसुन्नुहोस्, म आफ्नो भोगाइले, आफ्नो यो 3 महिनाको अनुभवले भन्दैछु, देश राम्रो छ, स्यालेरी राम्रो छ। यदि तपाईँ आउन चाहनुहुन्छ भने बुझ्नुहोस्, सबसे पहिला त राम्रोसँग बुझ्नुहोस्, यत्तिकै हाम फालेर हुँदैन, बुझेर हाल्नुहोस्। अनि तपाईँहरू आउन चाहनुहुन्छ भने you're free, you're welcome to here है, you're welcome, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। अब त्यही हो मेरो आजको टपिक, यहीँ इन्ड गर्छु होइन। अब यहाँ तपाईँहरू यदि क्रोएसियामै हुनुहुन्छ र मलाई काम मिलाइदिन सक्नुहुन्छ भने, यसो कम्पनी चेन्ज गर्न मन लागिरहेको छ, कम्पनी चेन्ज गर्न सहयोग गर्नुहुन्छ भने मेरो नम्बरमा डिस्क्रिप्सनमा मलाई कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई मेरो नम्बर वाट्सएप नम्बर दिन्छु। र कसैलाई केही सोध्न मन छ भने पनि मेरो फेसबुक आइडी, इन्स्टा फेसबुक आइडी र इन्स्टा पनि र मेरो वाट्सएप नम्बर पनि तल राखिदिन्छु। तपाईँहरू तल गएर यसो मलाई केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ। त्यही हो मेरो। ल नमरी पाँचै तपाईँले साथै अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यति दिनसम्मलाई आफ्नो ख्याल गर्नु होला है त। म पनि आफ्नो ख्याल गरिरहेको छु, घाम खारा भए पनि, तर पनि यहाँको घाम नेपालको जस्तो त्यति चर्को चाहिँ छैन, तर हल्का फुल्का त पोल्छ। त्यस्तो नेपालको जस्तो पोल्ने घाम भए त मरिसकिन्थ्यो, यहाँ ढलिन्थ्यो। ठिकै छ ल, त्यो जस्तो भए पनि सब कुरा ठिक छ है त। बाई।